त्यो के गर्नुपर्छ भन्दाखेरि केटा आउँछ भने बिहा गर्नुपर्छ, केटा आयो भने बिहा गर्नुपर्छ होइन। अनि ठक्क समयमै बिहा गऱ्यो भने के हुन्छ भने फेरि पछि चाहिँ बिहा गर्ने फेरि त्यो जुट्छ कि जुट्दैन प्रभुले होइन, त्यति बेला जुटाउँदै हुनुहुन्छ कि अब बिहा गर्ने पढाइ गर्न छोडिसकेपछि के गर्ने त अनि बिहा गर्ने त हो नि।
भिडियो छ भिडियो।
अनि कि केही गर्छु भने स्ट्रगल गर्छु भन्नु आफूले गर्नु पऱ्यो, कि पढ्छु म कमाइ गर्छु भन्नु पऱ्यो। बिहा त यही आज नगरे भोलि नगरे पर्सि त गर्नै पर्छ। अलिकति उमेर छिपिँदै गइसक्यो भने के हुन्छ भन्दाखेरि छोरी मान्छेको बिहा हुन अलिकति गाह्रो पर्छ कि, त्यस्तो चिज हुन्छ होइन।
हजुर। उम्।
किनभने एक्लै रहन प्रभुलाई पनि ऊ हुँदैन। त्यति बेला आशिष गएको थियो, तर आशिष रोकियो नि त, बिहाको आशिष रोकियो नि त।
अब अलिअलि तर्क हाम्रो तीर्थराज पास्टर बुवाले पनि भनिदिनु होला
के भनिदिने?
बिहेको बारेमा।
सोध्नु उता।
अनि सुस्मिताको चाहिँ अब केटा खोजिदिनु पर्ला होइन,
अझै केटा खोजिदिने रे?
केटा खोजिदिने।
विदेश जानु प्लान छ है।
विदेश गयो भने त अनि तिमीले केटा खोज्छौ?
खै प्रार्थना गरिरहन्छु।
प्रार्थना गरिरहेछ।
हजुर।
विदेश एकचोटि विदेश गएर आइसक्यो त बल्ल बिहा गर्ने, अनि केटालाई लिएर जाने हो, हो
कमाएर बल्ल बिहे खर्च,
हाँसो लाग्यो, खै के हुन्छ।
बिहे खर्च पुग्दैन।
केटालाई लिएर जाने होला नि त। अनि
होला होला।
तिम्रो यो भिडियोले युट्युबमा गइदियो भने के गर्छौ?
केही नि केही,
यस्तो भिडियो
केही नि केही।
हाल्दैन।
नलगा नहाल्नु है युट्युबमा।
म हालिदिन्छु, तिमीले भिडियो रेकर्ड गर, तिमीले म हालिदिन्छु, हेरौँ न।
न ल हाल्नु, हालिदिनु हालिदिनु हालिदिनु।
तिम्रो अब बिहा गर भन्दा मानेनौ गरे, अब तिमीलाई चाहिँ अब विदेश गयो भने चाहिँ ठक्क चाहिँ राम्रो केटा हामी खोजेर राखिदिन्छु है, है।
एकैछिन हुन्छ हुन्छ।
अनि तिमी गएर चाहिँ कि तिमी खोज्छौ
अँ।
कि पैसा म त कमाउने भएको छु भनेर फेरि साँड भनेर फेरि त्यहाँबाट है।
यिनको विचार के रहेछ नि कानु भाइ, पैसा कमाउने आमालाई दिने के,
ए हो हो,
सोच हो र।
त्यही रहेछ के।
ए
होइन।
ल ल ठिक छ, आमालाई त दिनुपर्छ,
होइन, आमालाई दिन उन्न भनेकै छैन हामीले, दिनुपर्छ, तर विवाह चाहिँ आफैले रोज्ने हो के।
दिनुपर्छ।
उम्,
कमाइ आफ्नो आमालाई दिए तापनि विवाह चाहिँ आफूले नै रोज्नुपर्छ कि पास्टरबाले रोजिदिनु पर्यो? आजकल त पास्टरबाले भनेको त केटी त त्यति बिहा गर्नु खोज्दैन मान्छेहरूले। यो समस्या भयो कि आफै रोज्ने समस्या भइसक्यो।
उम्। त्यही हो, अहिले त समस्या नै त्यही।
थैत पढेको छैन।
ए ल त विदेश गएर
ए के यस्तो कुरा गर्दै जाँदाखेरि चाहिँ नबिना सारू मगाएको नि हामी खोजिदिनुपर्छ कि हो त?
हो हो, हुन्छ हुन्छ।
उमेर त भएन मेरो अहिले नि, म गर्दैन।
ठिकै छ।
म जापान जानु क्या।
उमेर त 20 त भयो नि त अनि।
भर्खर त 20 उमेर, बिहे गर्ने उमेर त 25।
25 त धेरै हुन्छ कि 25सम्म पढाइ गर्छौ? ब्याचलर पढ्ने हो?
म ब्याचलर पढेको भए त एक वर्ष भइहाल्थ्यो। ब्याचलर पढेको भए त म एक वर्ष भइहाल्थ्यो।
ए
नपढेको क्या।
पढे हुन्छ नि त झन्।
12 पढेको त केही काम लागेन, इङ्ग्लिस पढ्न आएको छैन।
ए त्यसो भने बिहा गर नि त, अब केटा खोजिदिनु पर्ला त्यसो भने।
म दुःख पाउँछु।
दुःख पाउँछ?
दुःख पाउँछ, दुःख पाउँछ रे।
होइन, आफूले नै कमाएको छैन, अब बुढाले कमाएको मात्रै कतिले पुग्छ।
ए अनि तिमीलाई त अब कमाउनु बुढा, अब बुढाले हो नि त, बुढाबुढी भएर कमाउने नि त अब के छ त अनि होइन, जीवनमा लाइफमा के छ?
दुईजना।